ए तेरि कस्तो नेट नचले यार, कस्तो नचले यार, तेरि कस्तो नचले, मारिदिनु जस्तै यो नेट।
ए नहान्न मलाई।
तँ फर्ची, म त फेरि रिस उठिहाल्छु क्या। त्यहाँ कस्तो नेट चलेन यार, नेटै चल्दैन, नेटै चल्दैन। यो नेट पनि के होला? उता उता। यस्ता नातिहरू त, यस्ता नातिहरू त म कति चढ्छु चढ्छु नि, डर लाग्नु भयो भने मलाई।
ए मलाई डर त लागेकै छैन नि।
मलाई पनि कहाँ डर लाग्छ त? तँलाई डर लाग्छ है? छैन छैन। यसो गर्नु त, यहाँ उभिँ त।
मलाई डर लाग्छ त?
त्यहाँ उभिएर उता उता। हो, अब यसरी चाहिँ मलाई एकछिन बोकिराख ल।
ए भइहाल्छ नि।
ल, यहाँ चाहिँ अलिक मजाले चल्ला जस्तो भयो हो, यसरी नै अब बोकिराख ल। धेरै बोकाउँदिनँ म, त्यस्तै 2-4 घन्टा बोक्ला अब।
ए नाति, जा एक भारी घाँसले भुसी करायो।
ए म त जान्न यस्तो घाममा, बरु अहिले बेलुका जाउँला।
जान हुन्छस्, भरे भात त चाहिन्छ होला नि।
अन्त म तिम्रो भात सात उस्केर मात्र पकाउने जस्तै।
नखा नि त, नखा।
के बाउ छोराको यसो घरशाला बिग्रियो क्या? यो घरमा नेट जोड्यो है क्या?
अँ नानी, के नानी चलाउने हो त?
होस् नचलाउँ, आफू त फेरि बिजी मान्छे कहाँ नेट चलाएर बस्छ। ए तेरिका नचलाउँ, आफ्नो फौजी नै काफी छ नि, अर्का घरमा नेट चलाएर बस्ने मान्छे हो यस्तो बिजी मान्छे।
नचलाउ नि त, ठिकै छ त।
कहाँ ठिकै छ भने फेरि तेरिका म फेरि ठुलो बडाले भनेपछि कुरो काटिदिनु क्या, मानिहाल्छु नि त। अब तपाईँले भनिहाल्नु भयो भने के चित्त दुखाइदिनु भनेर नि त। ल त बरु तैँले यसो हाल त, म फेरि हेर्नुहोस् है, म फेरि अब ठुलो बडाको कुरो काट्दिनँ नि त क्या होइन। अब भनेपछि अब अर्काको फेरि चित्त के दुखाइदिनु होइन भनेर चाहिँ मैले तपाईँको कुरो माने हाल्दिस् ल।
ल हालिदिइरहेको छु अब।
म नेट चलाउनु नपाएर चाहिँ आएको होइन नि फेरि, म त फेरि अर्का ठुलो बडाको कहाँ कुरो अब काट्नु होइन, अब भनेको मानिदिनु पऱ्यो, यसो मन राख्थ्यौँ भनेर मात्रै हो। म धेरै बेर चलाउनु चलाउँदिनँ। ऊ के चुहाएको रहेछ यार, कस्तो आयो ऊ मा कस्तो चुहाएको यार।
The next day.
भाइ के घरबाट आएको? ठिकै छ। म चाहिँ यसो आज रिचार्ज सिधेँ क्या मेरो ठ्याक्कै होइन, अनि त्यही भएर अब पसल पनि जान अब अल्छी लागेको छ, अनि एकैछिन मात्रै चलाउँछु म, धेरै बेर नेट चलाउनु दिने भाइ, चिन्ता माइन्ड नगर्नु ल।
ए भइहाल्छ नि दाइ, चलाउनु न।
The next day.
भाइ उठ्यो, निन्द्रा पुग्यो नि त होइन? हेर न भाइ, आज बिहानै उठेर होइन रिचार्ज कार्ड किन्नु गएको, पसल खुलेकै रहेछ भने, अनि एकैछिन मात्रै, एकैछिन एकैछिन यहाँ आएर बसेको भाइ उठिसक्नु भएको छ। एकैछिन मात्रै चलाउँछु म, धेरै बेर चलाउँदिनँ।
ए हो र दाइ?
अँ हो नि भाइ, बरु त्यो एउटा सेट ल्याउनु भाइ, बिहान राति 3 बजीदेखि आएर चलाएको, बस्दा बस्दा ढाडे कस्तो दुखेछ। म धेरै बेर चलाउँदिनँ, एकैछिन मात्रै, एकैछिन।
यो राति बत्ती गएर बिजोक नै भयो नि।
भाइ खाना भइसक्यो?
भइसक्यो। अनि के हो दाइ, राति सिराक डस्ना बोकेर कता हिँड्नुभयो?
कता हुनु नि राति, यहीँ आएको नि अब भाइकै घरमा। अनि अब यहाँ नाति बाजे मात्रै बस्छौ, अब डर लाग्छ होला भनेर म त आएको नि फेरि। फेरि यो अब मोबाइल देखेर नेट चलाउनु आएको भन्दा म नेट त फेरि चलाउने थिएँ। अब यसो अहिले लाइन ल्याइन्छ, आयो भने एकछिन छ्यास एकैछिन मात्रै चलाउँछु म, नेट त कहाँ चलाउँछु त, डर लाग्छ भनेर म चाहिँ बाहिरकोमा आएको नि।
The next day.
हो, यो दाइले त धेरै पो दुःख दियो, अब एमसिबी नै झारिदिनु पर्यो।
बत्ती गयो क्या? ओ भाइ बत्ती गयो क्या हो यार, कस्तो नेटै चल्दैन।
ए बत्ती गएछ दाइ, मेरो एउटा काम थियो, दाजुभाइ मिलेर गरौँ न 1-2 मिनट त हो नि। यो जब बत्ती त एकछिनमा आइहाल्छ नि, अनि बत्ती आएपछि जति पनि चलाउनु क्या।
हो त्यो त्यसो त गरिहाल्छौँ एकैछिन काम त होइन। लु के काम ठ्याट्टै भन्नु।
काम त यो सजिलो छ,
सजिलो भाइ सजिलो, कहाँ धेरै मेरो लाग्ने रहेछ त, त्यही 2-4 घन्टा त हो नि भाइ, धेरै बेर नलाग्ने रहेछ नि।
काम पनि सजिलो।
The next day.
यसको नि यहाँ त डरै परेछ नि। फेरि यो दाइ फेरि आएको दिक्क लाग्छ।
ओहो भाइ उभियो हेर्दै क्या भाइले त?
अँ दाइ, ल हेर्नु न दाइ, तपाईँ ठ्याक्कै आउनुभयो त लाइन पनि ठ्याक्कै गर्छ दाइ। आज सानो काम।
त मेरो पनि छ भाइ, म पनि घाँस काट्न हिँडेको मान्छे, झुकेर यहाँ कता आइपुगेछु। म घाँस काट्न हिँडेको मान्छे। ल भाइ भोलि है, भोलि म भोलि भाइ।
Run.
गाइज, यो हाम्रो बाउसरा फेरि भिडियो आएको छ होइन, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर प्लिज जोडिनु होला होइन। अनि हाम्रो बाउसराको भिडियो आउनेछ। ल अहिलेको लागि चाहिँ यति नै, अर्को भिडियो भेट्नेछौँ, बाई।